Hello everyone, namaste and good morning. Welcome back to my YouTube channel guys. हजुरहरूलाई कस्तो छ? म ठिक छु गाइज। युकेमा एकदमै राम्रो वेदर सुरु भएको छ गाइज। आज पनि मैले अर्को एउटा छोटो र मिठो गार्डनिङ भ्लग लिएर आएको छु गाइज। अनि म चाहिँ आज त्यो गार्डनिङको लागि चाहिँ म बाहिर जाँदैछु, थोरै काम थियो हैन, प्लान्टहरू ल्याउनु थियो अलिअलि फ्लावरहरूको, त्यही भएर चाहिँ मैले हजुरहरूलाई यसरी बाहिर निस्केको भिडियो देखाइरहेको छु गाइज। हेरेर इन्जोय गर्नुहोला, टाइम छ भने हैन, सबै मान्छेको टाइम हुन्छ भन्ने छैन, तैपनि टाइम हुँदाखेरि 15-20 मिनट हजुरहरूले चाहिँ मेरो भिडियो यसरी हेरेर चाहिँ इन्जोय गर्नुहोला गाइज। म चाहिँ कहाँ जाँदैछु भने बिएनक्यू जाँदैछु गाइज। बिएनक्यूमा चाहिँ सबै सामानहरू पाइन्छ, प्लान्टहरू। बिएनएम र बिएनक्यू जाँदैछु गाइज। बिएनक्यू र बिएनएम यतापट्टि छ हैन। अनि यसरी पार्किङको लागि जाँदैछु। बिहान भएको कारणले चाहिँ त्यति भिडभाड थिएन र जाम पनि थिएन। आफ्टर स्कुल बच्चाहरूलाई स्कुल पुऱ्याएर गएको थियो गाइज म हैन। यसरी जाँदैछु हेर्नुहोस्। अनि यसमा चाहिँ जे पनि पाइन्छ, तर अलिकति महँगो छ गाइज हैन बिएनक्यूमा। अनि भित्र पसे गाइज म, हेर्नुहोस् त गाइज, यो पानी अमला हेर्नुहोस् त, हाम्रो वन जङ्गलमा हुन्छ नि यो पानी अमला, यस्तो धेरै छ क्या, इन्डोर भित्रपट्टि रहेछ, राखेको रहेछ। म चाहिँ छक्क परेर हेर्छु क्या यस्तो यस्तो सामानहरू देख्दाखेरि, र हजुरहरूलाई पनि मैले देखाएको छु गाइज, किनकि यस्तो पानी अमलाहरू पनि बिक्री हुन्छ। र मेरो बुढाले जहिले कराउनुहुन्छ कहाँ कहाँ लाने हो भनेर होइन, मैले चाहिँ बुढालाई फकाएर यसरी लाने गर्छु गाइज। अनि यो हाम्रो जङ्गलमा होइन, त्यो जङ्गलमा पाइन्छ नि त नेपालमा। अनि यस्तो फ्लावरहरू हेर्नुहोस् त, 12 पाउन्ड, यस्तो सानो सानो यो प्लान्टहरूलाई हाम्रो नेपालमा चाहिँ जङ्गलमा वनमा त्यो रुखमाथि माथि पाइन्छ यस्ता फुलहरू चाहिँ। अनि यहाँ चाहिँ कति महँगो हुन्छ। र हेर्नुहोस् न गाइज, यो सुन्तला होइन, यो मुन्तला भन्छ कि के भन्छ होइन, यो मसिनो खाले हुँदो रहेछ र यसलाई 20 पाउन्ड पर्दो रहेछ। अनि यो 20 पाउन्ड पर्दो रहेछ। अनि यो 20 पाउन्ड लेखेको छ गाइज, मैले देखाएको छु। र यो खान मिल्छ कि मिल्दैन, तर मेरो घरमा स्पेस छैन, त्यही भएर चाहिँ यस्तो सानो सानो छ होइन। मन त लागेको थियो ल्याउनलाई, कोही कुहिरहेको छ त राख्ने स्पेस नभएको कारणले। र म यो बाहिरपट्टि हुन्छ नि आउटडोर साइडमा निस्केँ गाइज। यो प्लान्टहरू हेर्नुहोस् त, फ्लावरको कति धेरै प्लान्टहरू छ यो फ्लावरको होइन। मलाई चाहिँ सबै ल्याउनु मन लाग्छ, तर मेरो चाहिँ घरमा गार्डन धेरै ठुलो छैन र म तरकारीहरू मात्रै रोप्छु। यो फ्लावरहरू रोपेर चाहिँ म धेरै यस्तो ठाउँहरू वेस्ट गर्दिनँ, त्यही भएर एउटा दुइटा यसो लिएर आउनको लागि म गएको थिएँ गाइज। हेर्नुहोस् त कति राम्रा राम्रा फ्लावरहरू होइन, फुल यस्तो बिदङ्स धेरै नै थियो। मैले अलिअलि आफूलाई चाहिने मात्रै ल्याएँ। र यो फुल पनि कति महँगो रहेछ, यो लाली गुराँस जस्तो पनि छ, यो के फुल हो होइन, यहाँ चाहिँ कति महँगो, 40 पाउन्ड रहेछ। मैले अर्कै सपबाट ल्याएको थिएँ, तर यो बिएनक्यूमा चाहिँ यसमा यति धेरै महँगो छ नि, बरु ट्यास्कोमा सस्तो छ। अनि अलिकति मैले फ्लावरहरू र त्यो फ्लावरको लागि चाहिँ मल राखेँ गाइज मैले। मेरो बुढा चाहिँ यसरी लिएर हिँड्नुहुन्छ, मलाई धेरै हेल्प गर्नुहुन्छ उहाँले चाहिँ, मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, मेरो सबै थोक, मेरो बाबा जस्तै होइन, धेरै कामहरू सघाउने होइन, यसरी धेरै मिल्ने, जहाँ भन्यो त्यहीँ जाने मेरो बुढा हुनुहुन्छ। यसरी चाहिँ मलाई हेल्प गर्नुहुन्छ। अनि यसरी बोक्दै हिँड्नु भएको छ गाइज। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ होइन, अनि यसरी हामी बाहिर निस्किँदैछौँ। कति रमाइलो छ के वेदर देख्दाखेरि नै हामी यसरी लङ ड्राइभ यसरी नै हिँडिरहँ जस्तो है, हिँडिरहँ जस्तो असाध्यै रमाइलो गाइज। ल हेर्नुहोस् त, मलाई असाध्यै रमाइलो लागिरहेको छ, यस्तो घाम लागेको होइन, कति रमाइलो उज्यालो। युकेमा वेदरको भरै हुँदैन, तैपनि अब के गर्ने होइन, वेदरले गर्दा त बस्नै मन लाग्दैन गाइज। हेर्नुहोस् त कति रमाइलो। हामी घर फर्किँदैछौँ हैन। घर फर्केर कहिले घर गएर चाहिँ मैले चाहिँ यो प्लान्टहरू रोप्ने भनेर मलाई हतार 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 भइरहेको छ गाइज। हेर्नुहोस् हैन, हामी आउँदैछौँ र मेरो गार्डनमा यो लिएर आएर राखेँ गाइज। ल हेर्नुहोस् त, यो मैले ल्याएको, किनेर ल्याएको यो काउली फ्लावर हैन, यो टमाटो अनि यो फ्लावरहरू छ। अनि यसरी मैले ल्याएको छु। यो सिमेन्टको बोरा पनि हो गाइज। मैले गार्डनिङमा जहाँ जहाँ भत्किन्छ त्यो ग्याप ग्यापमा राख्नको लागि लिएको छु। र यो बोराहरू हेर्नुहोस् त, यो कम्पोस्टहरू सबै मलहरू पनि यसरी राखेको छु गाइज। म चाहिँ अब यो प्लान्टहरू चाहिँ अब सार्नको लागि मैले यसरी यो फ्लावरको यो चाहिँ मल हैन, यो मैले छुट्टै अनि यसरी राखेको छु। मेरो गार्डनको हालत हैन कस्तो बिजोग छ हेर्नुहोस् त गाइज। मेरो गार्डनमा भाँडाहरू रित्तै छ, खनिराखेको छ, यस्तो भद्रगोल छ भाँडाकुँडाहरू हैन। अनि यसरी मैले देखाएको छु गाइज, हेर्नुहोस् त। ल हेर्नुहोस् कति भद्रगोल छ मेरो गार्डन। यसमा नै मैले चाहिँ लौकाको, घिरौँलाको, इस्कुसको प्लान्टहरू लाउने भनेर राखेको छु गाइज। र यो भाँडाकुँडाहरू यसरी छ। यो माथि झुन्डाउने फुलहरूको चाहिँ यसरी राखेको छु र गार्डनहरू लठपत्र छ गाइज हैन। म चाहिँ अब स्टार्ट गर्छु। हेर्नुहोस् त, यसमा चाहिँ मैले यसपालि चाहिँ त्यो काउली फ्लावर लाउन भनेर चाहिँ 5-6 वटा बोट ल्याएको छु। मलाई असाध्यै रहर लाग्छ, किनभने मैले गाउँमा त गरिराखेको हो नि त हैन। अनि यहाँ चाहिँ अब जग्गा यसरी अब त्यो लाउने ठाउँ नहुँदाखेरि अनि लाउने ठाउँ पाउन त पाउँछ खोज्यो भने, तर धेरै लाएर नि फाइदा छैन हैन। अब धेरै खान नि सकिँदैन अनि थोरै पकाउन पर्ने हुन्छ। मैले रहर गरेको छु यसपालि, भए होला नभए नहोला हैन, तर रहर त लाग्छ नि। अनि कोसिस चाहिँ गर्छु म, जे कुरामा पनि कोसिस गर्छु गाइज। अनि यो चाहिँ अब लास्ट इयरमा खै के के लगाएको थियो त्यो भाँडाहरू रहेछ। यसपालि चाहिँ मैले यो भाँडाकुँडाहरू किनेर ल्याएन गाइज, किनभने यो भाँडाहरू चाहिँ गहिरो भाँडा भयो भने नि राम्रो हुँदैन। र यो चाहिँ अलिकति यस्तो फैलेको र अलिकति फ्ल्याट छ नि त यो भाँडाहरू। यसमा चाहिँ मैले 5-6 वटा चाहिँ यो काउली फ्लावर लाउनको लागि चाहिँ मैले यो मलहरू चाहिँ तयार गरेको छु गाइज हैन। यसरी एक बोरा मल चाहिँ दुईटा उसमा गयो, 25 लिटरको हैन, 25 लिटरको बोरा हो यो, त्यसरी लेखेको थियो बाहिर। अनि मैले किनभने यसरी अब सफा नै गर्नु पर्यो, त्यो मलहरू सबै कुल्चिन्छ नि त हैन भनेर मैले यसरी सफा गरेको छु गाइजलाई। हेर्नुहोस् त काउली फ्लावर यहाँ घरमा लास्ट इयर मैले बनाएको थिएँ, तर त्यति राम्रो भएको थिएन। त्यो यो बिरुवाहरू जमाउनलाई नै गाह्रो हुन्छ, घरभित्र नै जमाउन पर्ने हुन्छ र कति थरी जमाउने हैन। यसरी यो सिडहरू चाहिँ जमाउनको लागि चाहिँ जस्तै अब त्यो बाहिर त्यो बनाएर राख्यो भने चाहिँ हुन्छ नि, यो ग्रिन हाउसहरू बनाएर राख्यो भने हो। अब त्यो ठाउँ नभएपछि गाह्रो हुन्छ र दुई चारवटा बिरुवाको लागि अब त्यस्तो धेरै पैसा खर्च गरेर अब त्यो हुन्छ नि ग्रिन हाउसहरू यस्तो बनाउने कुरो पनि हुँदैन, ट्रेनहरू जस्तै हैन। अनि मैले चाहिँ यो रहर गरेर चाहिँ यसपालि मैले दुई तिनवटा भए पनि फलाउँछु भनेर ल्याएको छु। तर वेदरले असाध्यै धोका दिन्छ गाइज यहाँ हैन। अब यसरी बाहिर राख्नुपर्ने हुन्छ। अहिलेसम्म नि जाडै छ, हामी घरभित्र चाहिँ हिटरै लाउँछौँ अहिले पनि है, रुम टेम्परेचरमा बसेका छौँ अहिले पनि। बाहिर त अलिकति गर्मी सुरु हुँदैछ, गर्मी मतलब घाम लागेको छ। वेदर देखेर चाहिँ लास्टै लोभ लाग्ने, अनि नत्र भने हामी नेपाललाई धेरै मिस गर्छौँ गाइज। एकदमै रमाइलो राम्रो वेदर हुन्छ उता, यहाँ चाहिँ घाम देख्नै पाउँदैन हैन। अब चाहिँ घाम देखिँदैछ, त्यही भएर चाहिँ मैले अब बस्नै सकिनँ अनि मैले चाहिँ यसरी गार्डनिङ स्टार्ट गर्दैछु गाइज। अनि अब यसमा फ्लावरहरू रोप्नु पर्यो हैन, रोपेर अलिअलि झुन्डाउनु पर्यो। अनि बाहिर निस्केर सरसफाइ गार्डनिङ गर्नलाई साह्रै मनपर्छ है। अनि यो चाहिँ फ्लावरको चाहिँ लागि चाहिँ यो मल छुट्टै ल्याएको छु मैले चाहिँ, अर्को चाहिँ त्यो भेजिटेबलहरूको लागि अर्कै थियो र यो चाहिँ फ्लावरको लागि हो हैन। यसरी मैले यो तयार गर्दैछु गाइज। लास्ट इयरको यो मरेको थियो अनि तिनीहरूलाई फालेर चाहिँ अनि मैले अब त्यो प्लास्टिक ओछ्याएर मैले यसरी रोप्दैछु हैन, फ्लावरहरू यसरी रोप्दैछु गाइज। मलाई असाध्यै धेरै मनपर्छ, ठुलो गार्डन भएको घर मनपर्छ, तर के गर्नु हैन, अब त्यसरी त किन्न सक्नु नि पर्यो।
धेरै महँगो हुन्छ युकेमा हैन। अनि यसरी लाउँदैछु गाइज मैले। ल हेर्नुहोस् त, हजुरहरूलाई नि कस्तो लाग्छ यस्तो फ्लावरहरू ल्याएर अब रोप्न सुरु गर्नुहोला हैन। युकेमा एकदम ब्युटिफुल वेदर हुँदैछ गाइज। ल हेर्नुहोस् त, यसरी रोप्दैछु। कहिले घर जाउँला र कहिले रोपौँला भएको थियो, अनि त्यही भएर चाहिँ अब मर्दैन होला जस्तो लाग्छ जहाँसम्म। यो विक चाहिँ राम्रो छ वेदर। मैले चाहिँ यसरी अब त्यो उसमा नेटमा हेरेर चाहिँ लगाएको हो हैन। अब नेक्स्ट विकहरू चाहिँ कस्तो हुन्छ थाहा भएन, तर मैले यसरी लाउँदैछु गाइज। हेर्नुहोस् त, ल हेर्नुहोस्। अनि अब यसमा के लाउँ भनेर सोचिरहेको छु। अब यसमा चाहिँ मैले के लाउँछु भने त्यो एउटा मैले ल्याएको थिएँ नि यो टमाटोको एउटा ल्याएको थियो प्लान्ट, अनि त्यो लाउँछु भनेर चाहिँ मैले यसमा चाहिँ त्यो टमाटोको प्लान्ट लाउन लाइरहेको छु गाइज हैन। 2 वर्ष पहिला मैले लगाएको थियो, धेरै फलेको थियो गाइज, धेरै फलेको थियो। एक दिन 2 दिन पछि नै मैले टिप्दाखेरि एक बल टिप्थेँ कि मैले 3 किलो 4 किलो टिप्थेँ, अति धेरै थियो कि, अति धेरै थियो। अनि धेरै चिजहरू चाहिँ लगाएको थिएन, तर टमाटो असाध्यै धेरै फलेको थियो, भ्यान्टा र टमाटो चाहिँ असाध्यै फलेको थियो हैन। अनि यसमा यसपालि चाहिँ मैले एउटा प्लान्ट ल्याएर चाहिँ रोप्न लागिरहेको छु गाइज। कस्तो हुन्छ थाहा छैन है, तैपनि लाई हेरौँ। एउटै बोटमा फल्यो भने पनि हामीलाई धेरै नै चल्छ हैन, धेरै नै हुन्छ। धेरै रोप्ने जग्गा पनि नभएर होला, तर थोरै थोरै भए पनि लाउन मनपर्छ। ल अब यो पनि रेडी भयो है, अब रेडी भयो गाइज। ल हेर्नुहोस् त, मैले सारेका फुलहरू अनि यो हुन्छ नि गोबी है, यो क्या काउलीफ्लावर हुन्छ नि, त्यो रोपेको छु गाइज। यो चाहिँ सानो सानो छ र यो अब बिस्तारै फैलिन्छ। अनि यसरी मैले रोपेको छु गाइज हैन। एउटामा 3वटा रोपेँ, फेरि अर्कोमा चाहिँ मैले के सोचेँ भने अब त्यो ठुलो रुख भएपछि त त्यो ठाउँ ओकट्छ नि त हैन, धेरै स्पेस लिने हुन्छ, जति राम्रो त्यो सप्रियो त्यति स्पेस खाने हुन्छ। त्यही भएर चाहिँ मैले यसमा 2वटा रोपेँ, उसमा 3वटा, यसमा पनि यो फ्लावर रोपेँ गाइज। लास्ट इयरको फ्लावरहरू सबै मरेछ कि, अनि त्यही भएर यसमा पनि रोपेँ यसरी हैन, यो पनि अनि यो पनि रोपेँ। अनि यसमा मैले पानी पनि राखेँ हैन, यसरी लाएको छु। अब कस्तो हुन्छ हेर्दै जाउँ। अनि यसरी यो चाहिँ हुन्डी क्या, यसरी बतास चल्छ, असाध्यै ठुलो बतासहरू यसरी हुन्डीहरू चल्छ। अनि त्यसरी चल्दाखेरि चाहिँ के हुन्छ भने यो भाँचेला भन्ने चाहिँ असाध्यै डर लाग्छ क्या। अनि यसलाई पनि जोगाउनु पर्ने हुन्छ, धेरै कुराहरूबाट जोगाउनु पर्ने हुन्छ, जस्तै अब चिप्ले किराहरू असाध्यै धेरै आउँछ है, अनि यसरी हावा लागेर चाहिँ भाँचिदिने हो कि भन्ने हुन्छ। र गाइज यो चाहिँ चिप्ले किराको औषधि हो, हेर्नुहोस् है, यो चिप्ले किराको युकेमा असाध्यै चिप्ले किरा हुन्छ। यो चिप्ले किराको औषधि नराखिकन खानै पाइँदैन। हेर्नुहोस् त, अस्ति लास्ट विक मैले त्यो रोपेको थिएँ नि, उम्रिन्छ कि उम्रिन्न भनेर चाहिँ त्यो रायोको साग चाहिँ, अनि त्यसकै लागि चाहिँ मैले यो ल्याएको छु। यो एमाजोनमा, होम बार्गेनिङमा, बिएनक्यूमा हैन यसरी पाउँछ गाइज, हजुरहरूले युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त स्लग, यो चाहिँ सबै अब जसरी छरेर राखेपछि के हुन्छ भने अनि त्यहाँ चिप्ले किरा चाहिँ हिँड्दाखेरि त्यो मुखले चाट्छ अनि रियाल फालेर त्यहीँ सुक्छ, त्यहीँ मर्छ गाइज। यस्तो यस्तो हुन्छ, हेर्नुहोस् त, यस्तो कलरको दाना हुन्छ अनि यसरी छर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मसिनो मसिनो उम्रेको छ। अनि यसरी राखेपछि चाहिँ अनि यो त हिँड्दाखेरि घिर्सिँदाखेरि चाहिँ त्यसको मुखमा पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ विषादी बिख लाए जस्तो भएर त्यहीँ मर्छ गाइज, त्यहीँ सुकेर मर्छ। यस्तो औषधि हो यो। त्यही भएर हेर्नुहोस् त अलिअलि उम्रेको छ, त्यो उम्रिन साथ त्यो चिप्ले किराहरूको बच्चाहरू छ। अहिले चाहिँ चिसोमा बच्चाहरू हुँदो रहेछ धेरै हैन, खाइदिन्छ भनेर। अनि मैले चाहिँ औषधि पनि राखेँ गाइज यसरी हैन। यसरी औषधि राख्दाखेरि चाहिँ अलि धेरै नै राखेपछि चाहिँ अब त्यो चिप्ले किराहरू सबै मर्छ, सागहरू चाहिँ माथि माथि आउँछ गाइज हैन, धेरै दुःख दिन्छ नि त। अनि मैले फ्लावर पनि यसरी झुन्डाएँ गाइज, ल हेर्नुहोस् त, मैले यसरी फ्लावरहरू झुन्डाएँ। मलाई कस्तो हतार हुन्छ, किनभने यस्तो काम गर्नलाई चाहिँ मलाई असाध्यै जाँगर लाग्छ। यसरी फ्लावरहरू, गार्डनिङहरू अनि भित्र घरको कुकिङहरू, खाना बनाउनलाई होइन असाध्यै रमाइलो लाग्छ गाइज। मलाई कहिल्यै अल्छी लाग्दैन, जति बिमारी भए पनि म यस्तो काम चाहिँ गरिराख्छु है। ल हेर्नुहोस् त गाइज, कति राम्रो देखिएको, कति राम्रो। ल हेर्नुहोस् त, वाउ ब्युटिफुल फ्लावर, कति राम्रो के है। ल हेर्नुहोस् त कति राम्रो छ त, कति राम्रो छ त झुन्डिराखेको ठाउँमा। अनि यो चाहिँ मेरो बाहिर उता अर्को साइडको गार्डनिङ होस् गाइज। हेर्नुहोस् त यो फ्लावरहरू, अनि यो पट्याटो हो गाइज। अनि यसरी मैले फ्लावरहरू योहरू देखाएको छु। अस्ति अलिअलि पानी राखेको थिएँ, कति राम्रो भएको छ, खाने बेला भएको छ। कोही उखेलेर खाने, कोही पात निकालेर खाने होइन। यसमा चाहिँ मैले मलै राखेको छैन गाइज, मलै राखेको छैन मैले, किनकि पात खाने त हो नि होइन, तलको त्यो गाना खाने होइन, यसको त्यो फल खाने होइन। मलाई चाहिँ यो पात चाहिन्छ, त्यही भएर मैले मल पनि राखेको छैन। यो माटोमा मात्रै यत्तिको भएको हो, एकदम राम्रो भएको छ गाइज। र लास्ट विक मैले फेरि यस साग निकालेको थिएँ, फेरि यो विक हेर्नुहोस् त गाइज, 5 दिनमा कति धेरै फलेको के, कति धेरै फलेको, धेरै पनि छैन। र मैले यसमा चिप्ले किराको औषधिहरू पनि राखेको छैन। अनि कति राम्रो फलेको छ गाइज, हेर्नुहोस् त, एउटा दुईटा पल पारेको छ। यो लास्ट इयरको चाहिँ साग मैले भनेको थिएँ नि। अब यहाँ चाहिँ साग छर्दाखेरि चाहिँ यो सिजन अनुसार हुँदो रहेछ, अनि उम्रिने बित्तिकै फुल्छ गाइज। यो लास्ट इयरको अक्टोबरमा छरेको साग हो। मैले धेरै छाक खाइसकेँ। हिउँ पर्दाखेरि मरिसकेको थियो, मर्दै जिउँदो हुँदै हुन्छ यो चाहिँ, अनि एकदम ज्यालो हुन्छ यो चाहिँ, चिसोले मर्दैन। यो रायोको साग र त्यो लसुन छ नि, लसुन चाहिँ मर्दैन होइन, अनि खान पाइन्छ। त्यही भएर चाहिँ मैले यसरी फेरि सिजरले चाहिँ यसरी टिप्न सुरु गरेँ गाइज। ल हेर्नुहोस् त, मैले टिप्न सुरु गरेँ। हप्तै पछि एक एक छाक खान मिल्छ, तर यो अब बुढो हुँदैछ, अब त्यो राम्रो पातहरू चाहिँ आएको छैन। अब यसलाई ओखेलेर चाहिँ यहाँ फेरि अलि अलि साग अर्को छर्ने, अनि त्यसपछि अरू प्लान्टहरू जस्तै फर्सीहरू लगाउनु छ गाइज। ल हेर्नुहोस् त, मैले यसरी चाहिँ सिजरले निकाल्छु। मैले भने नि चिमाट्दाखेरि चाहिँ यो बोटै उखेलिने सम्भावना हुन्छ, त्यही भएर चाहिँ मैले यसरी सिजरले निकाल्ने गर्छु गाइज। हजुरहरूले चाहिँ के गर्नुहुन्छ, अब ठुलो ठुलो बोट भइदिया भए पो होइन, यति भयो हेर्नुहोस् त गाइज, यति भयो। अनि टक टक टुक टुक बनाएर चाहिँ मलाई सफा बनाउनु पर्ने हुन्छ, ताकि यसमा चिप्ले किरा चाहिँ भित्रभित्र जान सक्छ। त्यही भएर चाहिँ मैले यसरी चाहिँ राम्रो गरेर चाहिँ एक एक गरेर छानेर चाहिँ सफा गर्छु गाइज। किनभने अरू बच्चाहरूलाई टिपाओ गराओ यसरी ल्याऊ भन्यो भने चाहिँ फोहोर गर्न सक्छ। र यति भयो, मलाई फेरि एक छाक पुग्यो गाइज। हेर्नुहोस् त कति राम्रो। र मैले भनेको थिएँ नि गाइज, आलुको बिउहरू खोज्न जानै पर्दैन, थोरै थोरै लाउने हो भने किचनमा उब्रेको आलुहरू टुसाएको हुन्छ, तिनीहरूलाई चाहिँ बिनमा लगेर फाल्नुभन्दा उम्रेका आलुहरू चाहिँ यसरी माटोमा, बोराहरूमा, गमलामा जेमा पनि लिएर गएर यसरी रोपिदिनुहोस् होइन। रोपिदिएपछि यसरी उम्रिन्छ गाइज। लास्ट विक हेर्नु न, मैले लगाएको थिएँ, सानो सानो टुसा आएको थियो, अहिले त बाहिर निस्केर यसरी चाहिँ सबै हेर्नु न बाहिर कति लामो लामो भएर पातहरू निस्केको छ गाइज। अब केही समयपछि आलुको मुन्टा नि खाइदिउँ खाइदिउँ जस्तो लाग्छ होइन, कति राम्रो भएको छ हेर्नुहोस् त गाइज, यस्तो राम्रो भएको छ। त्यही भएर हजुरहरूले नफाल्नुहोस्, यसरी नै बाहिर माटोतिर यसरी घुसारिदिनुहोस् ताकि फेरि खान पाउनुहुनेछ गाइज। हस् त गाइज, यस्तै यस्तै रमाइलो र मिठो अब फेरि अर्को पनि गार्डनिङ भ्लग लिएर आउने बाचा गर्दै होइन हजुरहरूसँग चाहिँ बिदा हुन चाहन्छु गाइज। अब अहिलेलाई चाहिँ बाई भन्छु guys, bye bye guys, bye bye. अनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, कस्तो लाग्यो मेरो भिडियो है त।